ढिला नगरिकन स्वागत गरेँ मिरज ढुङ्गानालाई। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भमा यो तपाईँहरूले अब भोलिदेखि गर्ने भनेको आन्दोलन, 8 सेप्टेम्बरदेखि गर्ने भनेको आन्दोलन, किन आन्दोलन गर्ने त्यो मनस्थितिमा पुग्नुभयो?
हजुर। हजुर।
अब जेनजी पुस्ता अगाडि बढ्यो भनिरहनु भएको छ, यो स्थिति कसरी सिर्जना भयो होला भन्नुहोस् त?
अब स्थिति सृजना हुने त अब यो धेरै लामो समयदेखि हो, होइन, यो चाहिँ पेन्डिङ नै थियो एक हिसाबले है, हुनै पर्ने थियो। तर भनौँ न अब हामी जेनजी पुस्ताहरू चाहिँ एक हिसाबले चाहिँ डिस्टर्ब थियौँ, अब मोबाइलको कारण, इन्टरनेटको कारण, यो सोसियल मिडियाहरूको कारण। तर अब अहिले आएर चाहिँ हामीसँग त्यो छैन है, त्यो छैन र हामीसँग भएको जुन आक्रोश, जुन चित्त नबुझेको कुराहरू छन्, अब त्यो चाहिँ पोख्नलाई अहिले अब सबैजनाले चाहिँ उत्तिकै डिसपोइन्टमेन्ट देखाउनु भएको छ सोसियल मिडियामा, आफू कसरी निराश हुनुभएको छ देखाउनु भएको छ। सो त्यसलाई, यो मोमेन्टमलाई क्यापिटलाइज गरेर हाम्रो देशमा चाहिँ जुन चाहिँ सेन्चुरिजमा आएको छैन चेन्ज, त्यो हामी फेरि ल्याउन खोज्दैछौँ। एकचोटि 2063मा त जनआन्दोलन भयो, होइन? अब यो जनआन्दोलनको रूप लिन्छ लिँदैन त्यो समयले भन्छ, तर हाम्रो प्लान भनेको, हाम्रो मोटिभ भनेको, हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँको नेपालमा चाहिँ राम्रो खालको चेन्ज ल्याउँ, सिस्टममा चेन्ज ल्याउँ, जुनको कारण चाहिँ सबै समस्या समाधान हुन्छ।
आज हामीले कुराकानी गर्छौँ। मैले।